ती जो ईश्वर हुनुहुन्छ, ईश्वर कस्तो हुनुहुन्छ त भन्दा संसारको उत्पत्ति पनि गर्नुहुन्छ, संसारको पालन पनि गर्नुहुन्छ र संसारको सारा संहार पनि गर्नुहुन्छ। यहाँ बताइएको छ, विष्णु सकाशादुद्भूतम जगत्तत्रैव च स्थितम्
स्थितम्।
स्थिति संयमकर्तासौ जगतोस्य जगच्च सः। के वर्णन गरियो भने ईश्वरले नै यो संसारको सृष्टि गर्नुहुन्छ, उहाँले नै यो संसारको पालन गर्नुहुन्छ, उहाँले नै यो संसारको अन्तिममा संहार गर्नुहुन्छ। यो जुन विष्णु पुराण छ, यो पुराण चाहिँ पराशरले मैत्रेय महामुनिलाई बताउनु भएको कथा हो। जस्तो भागवत शुकदेवले परीक्षितलाई बताउनु भयो, शिव पुराण शिवले नन्दीश्वरलाई बताउनु भयो, त्यस्तै यो जुन श्री विष्णु पुराण छ, यो विष्णु पुराण चाहिँ पराशर भनेको को त भन्दा व्यासजीको बुबा, जो व्यासले चाहिँ 18 पुराणको रचना गर्नुभयो। एक वेदलाई 4 वेदको रूपमा विभाजन गर्नुभयो। वेद मान्छेले बुझ्दैनन् भनेर कलियुगका जीवहरूको कल्याण कसरी हुन्छ त भन्ने चिन्ता व्यासलाई थियो। जसले आफ्नो बारेमा चिन्ता गर्छ ऊ मनुष्य हो, जसले अरूको बारेमा भलो चिताउँछ, अरूको चिन्ता गर्छ, अरूको राम्रो होस् भन्ने चिताउँछ, ऊ नै ईश्वर भइहाल्यो। हेर्नुहोस्, जसले राम्रो चिताउन सक्छ त्यो परमात्मा भयो। व्यासजी परमात्मा नै हुनुहुन्छ, भगवान श्रीमन नारायणकै अवतार हो व्यासजी। 24 अवतारहरू श्री नारायणले लिनुभयो, ती 24 अवतारहरूमध्ये एउटा अवतार हो व्यासको। व्यास भनेको को हुन् त भन्दा व्यासाय विष्णु रूपाय, व्यास भनेको साक्षात विष्णुको रूप हुनुहुन्छ। अनि व्यास रूपाय विष्णवे, व्यासको रूप भगवान विष्णु हुनुहुन्छ। यी दुईटामा कुनै पनि अन्तर छैन। विष्णु भन्नु नै व्यास, व्यास भन्नु नै विष्णु हुनुहुन्छ। त्यो कथा छ यहाँनिर। तिनै व्यासको बुबा जो पराशर हुनुहुन्थ्यो, उहाँ चाहिँ ब्रह्माजीको पुत्र वशिष्ठ हुनुभयो, वशिष्ठको पुत्र शक्ति, शक्तिको पुत्र पराशर, अनि पराशरको पुत्र व्यास, व्यासको पुत्र शुकदेव। यो कथा छ है। जो शुकदेव हुनुहुन्थ्यो उहाँ व्यासको पुत्र हुनुहुन्थ्यो। अनि जो पराशर हुनुहुन्थ्यो ती पराशर मुनिलाई चाहिँ उहाँको एकदम प्रिय शिष्य रहेछन् मैत्रेय। मैत्रेयले सोधेछन्, गुरुदेव हजुर आफ्नो बारेमा केही मलाई सुनाउनुहोस् न भनेछन्, किनकि गुरुजीको बारेमा केही सुन्ने इच्छा जागेछ। गुरुजीले बताउनु भयो, आँखाबाट आँसु आएछ त्यति बेला पराशरको। सोध्ने बित्तिकै हजुरको बारेमा केही बताउनुहोस् न भन्दा हर व्यक्तिको जीवनमा, हर मान्छेको जीवनमा आफ्नो आफ्नो एउटा एउटा समस्याहरू हुन्छ। हेर्नुहोस् सज्जन, सुरुमा भेट्ने बित्तिकै के छ हजुर भन्दा त सबैले बोल्ने सजिलो शब्द ठिकै छ भन्ने शब्द त छ, तर वास्तवमा हर व्यक्तिलाई ठिक छैन, कसैलाई पनि ठिक छैन। 2 मिनट भेटेर सोधियो भने त ठिकै छ भन्छन्, तर उसँग यदि 1 घन्टा 2 घन्टा बसेर केही भावका कुराहरू गरियो भने कसैको पनि ठिक छैन। आफ्नो आफ्नो पीडा सबैसँग हुन्छ। उहाँलाई कस्तो छ गुरु, तपाईँको जीवनको बारेमा केही बताइदिनुहोस् न भनेर जब शिष्यले सोधे, गुरुको आँखाबाट आँसु आएछ। तब शिष्यले भने, गुरुजी किन रुनुहुन्छ, मलाई हजुरले आफ्नो बारेमा बताउनुहोस् न। उनले सोध्ने बित्तिकै उहाँलाई आफ्नो जुन बारेको कुरा थियो, आफ्नो जुन पहिलेको विगतका कुरा थिए, त्यो विगतका कुराहरू याद आएछन्। उहाँले बताउनु भयो, बाबु सुन्ने इच्छा गर्यौ, म बताउँछु तिमीलाई। मेरो हजुरबुवा भनेको वशिष्ठ हुनुहुन्थ्यो, मेरो बुबा शक्ति हुनुहुन्थ्यो। एक दिनको कुरा हो, जो मेरो हजुरबुवा हुनुहुन्थ्यो वशिष्ठ, हजुरबुवासँग विश्वामित्र नाम गरेको ऋषिको झगडा परिरहन्थ्यो अरे। न्युमा के को न्युमा भन्नुहुन्छ भने मान्छेले झगडा, जो झगडा नगरिकन खाएकै नपचाउनेवाला छ उसलाई कुनै न्यु चाहिँदैन अरे के सज्जन, भनिदिँदा पुग्छ अरे। मैले भन्छु त, शङ्ख र मूर्ख दुईटा फुकेपछि बज्न प्रारम्भ भइहाल्छन्, के हो वास्तविकता भन्ने कुनै ख्याल हुँदैन। विश्वामित्र नाम गरेको जो ऋषि थिए तिनीले मेरो हजुरबुवा वशिष्ठलाई एक दिन गएर भनेछन्, मलाई ब्रह्मर्षि भनेर भन भनेछन्।
नामसँग मान्छेको के राखेको छ र कर्म राम्रो गर्दै जाँदा उसले स्वतः सम्मान पाउँछ। तर विश्वामित्रले भने मलाई ब्रह्मर्षि भन्नुपर्छ। वशिष्ठले भन्नुभएछ म तिमीलाई ब्रह्मर्षि भन्दै भन्दिनँ, किनकि ब्रह्मर्षिको कर्मै गरेको छैनौ। त्यही न्युमा चाहिँ वशिष्ठका 100 भाइ छोराहरूलाई उनले मार्न लगाएछन्। 100 भाइ छोरा जुन चाहिँ वशिष्ठका 100 भाइ छोराहरू थिए, ती 100 भाइ छोराहरू मारे। एक छोराको विवाह भएको रहेछ शक्तिको, अरू छोराको विवाह भएको थिएन। शक्तिको विवाह कोसँग भएको थियो भन्दा अदृश्यन्तीसँग। हेर्नुहोस्, शक्तिको विवाह भएको थियो अदृश्यन्तीसँग। समय बित्दै गयो। अहिले यो कुरा कसले कसलाई सुनाउँदै हुनुहुन्छ भन्दा पराशरले मैत्रेयलाई सुनाउँदै हुनुहुन्छ है आफ्नो कहानी। अनि मेरो बुबा पनि दुखी हुनुभएछ, सन्तानको मृत्यु हुँदा एक भाइ होइन 100 भाइ छोरामा 100 भाइ नै मरे। अनि मैले यज्ञ गरेँ। यज्ञ के को लागि गरेँ भन्दा मेरो बुबाहरूको जसले हत्या गरेको छ ती सारा राक्षसलाई मार्नको लागि भनेर मैले 100वटा यज्ञ गरेँ, पराशर भन्दै हुनुहुन्छ। त्यो 100वटा यज्ञ गरेपछि त जति पनि राक्षसहरू थिए एक एक गर्दै मर्न थाले, सबै राक्षस समाप्त हुँदै गए। पृथ्वी माता काम्न थाल्नुभयो। त्यति बेला मेरो हजुरबुवा वशिष्ठ म भएको ठाउँमा आउनुभयो र भन्नुभयो, बाबु मामु वाच महाभागो वशिष्ठो मत पितामह। मेरो हजुरबुवा आउनुभयो, आएर भन्नुभयो तिमी के गर्दैछौ? यो निरपराध प्राणीलाई मार्ने खालको यज्ञ गरेर तिमीलाई सुख मिल्छ? तिम्रो बुबालाई एउटा राक्षसले मारेको, तर तिमीले त सारा राक्षस मार्ने खालको यज्ञ गर्दैछौ। यो राम्रो कर्म गरेको हो त तिमीले? भगवानको भक्तहरूले यस्तो कर्म गर्नु हुँदैन बाबु भनेर वशिष्ठले आफ्नो नाति पराशरलाई सम्झाउनु भयो। सज्जन, पराशर जो हुनुहुन्थ्यो उहाँले एकै शब्दमा मान्नुभयो, क्रोध गर्ने होइन बाबु, ज्ञानी व्यक्तिले क्रोध गर्दैन, जो मूर्ख छ जो मूढ छ उसले क्रोध गर्ने हो। ज्ञानीले त क्रोधलाई त्याग्नुपर्छ, किनभने आफ्नो प्रारब्ध नभइकन मृत्यु भएन। तिम्रो बुबा मरेको छन्, मेरो त छोरा सबै मरेका छन्, मलाई पनि उत्तिकै पीडा छ, तर पनि प्रारब्ध नै त्यस्तै थियो होला तिनीहरूको, उनीहरूको कर्म नै त्यस्तै थियो होला, उनीहरूले कर्म भोगे। तिमीले आफ्नो बुबाको हत्याराहरूलाई यसरी सबैलाई मार्न मिल्दैन बाबु। त्यही बेला पराशरले सङ्कल्प गर्नुभएछ, आज उपरान्त कहिल्यै क्रोध गर्दिन भनेर। हजुरबुवाको एक वचनलाई ज्येष्ठहरू जति पनि हुनुहुन्छ हेर्नुहोस्, बुबाहरू हजुरबुवाहरू जति हुनुहुन्छ अनुभवको ज्ञान साह्रै धेरै हुन्छ उहाँहरूसँग। यत्र जहाँ चाहिँ वृद्धहरूको सम्मान हुँदैन, न सा सभा यत्र न सन्ति वृद्धा, न ते वृद्धा यत्र न सन्ति धर्मम। जहाँ चाहिँ वृद्धहरूको उपस्थिति हुँदैन त्यो सभा सभा नै होइन अरे। युवाहरूले केही गर्ने भनेर लागि परिरहेका हुन्छन्, एक न एक वृद्धहरू पनि चाहिन्छ अरे। उहाँहरूको विचार, उहाँहरूको बुद्धि, उहाँहरूको अनुभव पनि राम्रो हुन्छ अरे। बुढाले गर्न केही सक्नुहुन्न, तर उहाँहरूको बुढा बुढीको विचारमा युवाले आफ्नो बल लगाएर काम गर्यो भने हर युवा सफल हुन्छ भनेर बताइएको छ। अनुभव हुन्छ उनीहरूसँग। एक वचनमा मान्नुभयो, आफ्नो आमा बुबा हजुरबुवा हजुरआमाले कहिल्यै पनि सन्तानको अहित चिताउनुहुन्न, त्यसकारणले गर्दा उहाँहरूले बोलेको वचनलाई मान्नुपर्छ भन्ने कुरा पनि शिक्षा दिनुभयो उहाँले। त्यति हुने बित्तिकै त पुलस्त्य जो हुनुहुन्थ्यो रावणको हजुरबुवा, हेर्नुहोस्, उहाँ पनि प्रकट हुनुभएछ। प्रकट भएर भन्नुभयो, बाबु पराशर, तिमीले आफ्नो हजुरबुवाको कुरा साह्रै राम्रोसँगले मान्यौ, एक शब्दमा क्रोधलाई त्यागेको छौ, म तिमीसँग प्रसन्न भएँ भन्नुभयो। भगवान पनि प्रसन्न हुनुहुन्छ जसले चाहिँ वृद्धहरूको वचनलाई मान्छन्। त्यो देख्दा पुलस्त्यले भन्नुभयो, म तिमीलाई केही आशीर्वाद दिन चाहन्छु, म तिमीलाई केही वरदान दिन चाहन्छु, वरदान माग। त्यति बेला उनले भन्नुभयो, मलाई के वरदान चाहिन्छ र सबै कुरा छ। पुलस्त्यले भन्नुभयो, एउटा पनि वरदान नमागिकन तिमीलाई म छोड्नेवाला छैन, वरदान ल्याऊ, मेरो सुखको लागि भए पनि वरदान ल्याऊ। जस्तो वामन भगवान जब जानुभएको थियो राजा बलिकोमा, कोही कोही व्यक्ति यस्तो देखिन्छ केही चिज भएको अर्पण गरौँ जस्तो लाग्छ। कोही कोही व्यक्ति यस्तो हुन्छन् जो भएको कुरो दिएको कुरो पनि फिर्ता लिउँ जस्तो। जब वामन बलिको यज्ञमा पुग्नु भएको थियो, बलिलाई दिउँ कि दिउँ जस्तो लागेछ, छोरी दिउँ कि धन सम्पत्ति दिउँ कि घोडा गाडी आदि इत्यादि दिउँ कि, जे चाहनुहुन्छ हजुर त्यो दिन्छु म।
किनकि उहाँमा एउटा यस्तो शक्ति थियो जो वामन हुनुहुन्थ्यो। त्यस्तै प्रकारले जो चाहिँ पुलस्त्य आउनुभयो, पुलस्त्य आएर पराशरलाई भन्नुभयो केही त ल्याऊ तिमीले, हजुरलाई जो इच्छा छ सो दिनुहोस्। तब भन्नुभयो पुराण संहिता कर्ता भवान वत्स भविष्यति देवता पारमार्थ्यं च यथा वद्वेतस्यते भवान। तिमीलाई म एउटा आशीर्वाद दिन्छु। के आशीर्वाद दिन्छु भने तिमीले जति ज्ञानलाई प्राप्त गर्छौ त्यति ज्ञान अरूले सजिलै प्राप्त गर्न सक्दैनन्। तिमी ज्ञानी हुनेछौ, शास्त्रहरूको रचना गर्न सक्नेछौ। अझै त्योभन्दा राम्रो आशीर्वाद, तिम्रो घरमा एउटा छोरो जन्मिनेछ, त्यो छोराले सबै शास्त्रहरूलाई विस्तार गरेर निकाल्नेछ, जसको नाम तिमीले व्यास राख्नेछौ। उनको छोराको नाम हो व्यास। एते पूर्वं वसिष्ठेन पुलस्त्येन च धीमता। यस प्रकारले भनेको सुनेर बहुत खुसी हुनुभयो, प्रसन्न हुनुभयो। त्यसपछि यहाँनिर अब मैत्रेय मुनिले पराशरलाई सोध्नुहुन्छ, ईश्वरले यो संसारको सृष्टि कसरी गर्नुभयो, यो संसार कसरी बनाउनु भयो, त्यो बारेमा म केही कुराहरू सुन्न चाहन्छु, त्यो कुरा बताइदिनुहोस् भनेर यहाँनिर सोध्नुभयो। विष्णुं ग्रसिष्णुं विश्वस्य स्थितौ सर्गे तथा प्रभुं प्रणम्य जगतामीश मजन्म क्षयमव्ययम्। विष्णु पुराणको पहिलो अंशको 2 अध्यायको 7औं श्लोकमा वर्णन गरिएको छ। जसरी रुखको फेदमा पानी हाल्दा सबै हाँगाहरूलाई पानी पुग्छ, त्यसै गरी विष्णु भगवानलाई श्रद्धाले प्रणाम गर्ने हो भने सबै भगवानहरू प्रसन्न हुनुहुन्छ भनेर यहाँनिर वर्णन गरिएको छ। उहाँले सोध्नुभयो, संसारको सृष्टि परमात्माले कसरी गर्नुहुन्छ, ईश्वरले गर्नुहुने संसारको सृष्टिको बारेमा बताउनुहोस्। ब्रह्माको आयु कति छ त्यो कुरो बताइदिनुहोस्। सत्य, त्रेता, द्वापर, कली जुन चारवटा युग छन् भन्नुभएको छ, यी युगको पनि हामी कथा सुन्न चाहन्छौँ, यिनीहरूको आयु कति छ त्यो पनि कथा बताइदिनुहोस् भनेर यहाँनिर सोध्नुभयो। सत्य, त्रेता, द्वापर, कलियुगमा मनुष्यको आयु कति थियो त्यो पनि बताइदिनुहोस् भनेर सबै कुरा सोध्नुभयो यहाँनिर। तब भन्नुहुन्छ, ज्योतिषको गणना अनुसार ध्यान दिएर सुन्नुहोला, 15 निमेषको एक काष्ठा हुन्छ भनेर वर्णन गरिएको छ यहाँनिर। जुन चाहिँ निमी भनेको यो परेला तल झर्नुलाई निमी भनिन्छ, यसलाई चाहिँ 15 पल्ट झिम्कँदाखेरि एक काष्ठा हुन्छ भनेर बताइयो। 30 काष्ठाको एक कला हुन्छ, 30 कलाको एक मुहूर्त हुन्छ, 30 मुहूर्तको मनुष्यको एक दिन रात गरेर 24 घण्टा हुन्छ, यो वर्णन गरियो। 30 दिन 30 रातको एक महिना हुन्छ, एक महिनामा दुईटा पक्ष आउँछ, कृष्ण पक्ष र शुक्ल पक्ष। 12 महिनामा दुईटा अयन हुन्छ, दुईटा अयनको एक वर्ष हुन्छ, उत्तरायण दक्षिणायन। यसरी यहाँनिर वर्णन गर्नुभयो। देवताहरूको 12,000 वर्षमा 4 युग एक एक पल्ट बित्दछ। देवताको 12,000 वर्ष मनुष्यको कति वर्ष हुन्छ भनेर यहाँनिर कुरा गरिएको छ। देवताहरूको 4000 वर्षको सत्ययुग हुन्छ। मनुष्यको लागि सत्ययुगको समय भनेको 17,28,000 वर्षको आयु हो सत्ययुगको। त्यस पछाडि सत्ययुग समाप्त हुन्छ। समाप्त हुनु भनेको यो सबै प्रलय हुने होइन, त्यहीँनेरि त्रेतायुगको आगमन हुन्छ। जसरी मान्छेमा परिवर्तन त आउँछ, एउटा कोरोना नामको रोग आयो, रोग आएपछि जसरी हामीमा परिवर्तन त आयो, प्रलय हुने बेलामा या युग फेरिने बेलामा यस्तै केही एउटा ठुलो घटना घट्छ, जुन घटना घटेपछि मान्छे थोरै बच्छन्, बचेका व्यक्तिहरूको बुद्धि परिवर्तन हुन्छ। केही समय हामीले नमस्कार गर्न थालेका थियौँ, हात मिलाउन छोडेका थियौँ, यस्तै प्रकारले केही ठुलो घटना घटिसकेपछि मनुष्यले जुन नियम छ त्यति बेला लगाइएको त्यो नियमलाई पालन गर्छ, त्यो नियम नै सत्ययुगको बन्छ।
त्यति बेला परिवर्तन हुन्छ मनुष्यको विचार। हेर्नुहोस् त्यो कुरो। त्यस पछाडि जुन त्रेतायुग छ, त्रेतायुगको आयु छ 12,96,000 वर्षको, त्यो त्रेतायुगको आयु हो। यसै गरी द्वापर युग जुन छ, द्वापर युगको हो 8,64,000 वर्ष र कलियुगको आयु हो 4,32,000 वर्ष। अब अहिले कलियुगको कति बितो भन्नुहुन्छ भने लगभग लगभग 5500। यसको मतलब के हो त भन्दा कलियुग त अहिले भर्खर कोक्रोमै झुल्दैछ, कलियुग निस्किएर हिँड्न थालेको छैन। जब कोक्रैमा झुल्दै गरेको कलियुगले यस्तो दृश्य देखाइदियो हामीलाई, जुन हामी बाटोमा हिँड्दा आँखा बन्द गरेर हिँड्नुपर्छ, त्यो झुल्दै गरेको कलियुगले देखाएको दृश्य हो। जवानीमा सबैभन्दा धेरै बल हुन्छ जोसुकैलाई। यदि कलियुगको जवानी आयो भने यो संसारमा चल्ने हामी मनुष्य, हाम्रो विचार कस्तो बन्ला? कलियुगमा रहनेवाला हामी हौँ। अहिले कलियुग बच्चा छ जो खेलिरहेको छ, तर कलियुगको पनि समय क्षीण हुन्छ भनेर बताइएको छ, पुरा आयु हुँदैन। जस्तो हामी मनुष्य छौँ, हाम्रो आयु 100 वर्ष हो कलियुगको प्राणीको, तर कलियुगको प्राणी 100 वर्ष के हुन्छ भन्दाखेरि मनुष्य पूर्ण रूपले बाँच्दैन। कारण किन भन्दा आफ्नै कर्म त्यस्तो होला हैन, खानपिनदेखि लिएर हर कुरा, खानपिनमा पनि शुद्धता भन्ने कुरो प्राप्त हुँदैन, शुद्धता खान छोडियो, योग व्यायाम आदि इत्यादि जुन शरीरलाई चाहिनुपर्ने, यो शरीर त जसले जस्तो बनायो त्यस्तै बन्ने रहेछ। हेर्नुहोस् सज्जन, हामीले कहिलेकाहीँ टिभी उदी हेर्छौँ नि, यही शरीरमा यत्रो यत्रो ढुङ्गा र फलामको चाहिँ रडले पिट्छन् त्यो टिभी उदी हेर्दा, तिनीहरूलाई पनि केही हुँदैन। अब कसैले यो शरीरलाई यताको शरीरलाई उता पछाडि घुमाउँछन्, खुट्टोलाई लाबर जस्तो पनि बनाएका छन्, कसैले यो शरीरलाई वज्र जस्तो पनि बनाएका छन्, जेले हाने पनि केही हुँदैन उनीहरूलाई, कसैलाई जति तन्काए पनि जता लगे पनि उनीहरूको हात जान्छ। यो शरीर हो, यसलाई जस्तो बनाइयो त्यस्तै बन्छ। यसलाई खानपिनदेखि लिएर शयन आदि इत्यादिमा हामीले विचार पुर्यायौँ भने यो स्वस्थ रहन्छ भनेर बताइएको छ। सत्ययुगमा मान्छेले लाख वर्ष बाँच्नु पर्थ्यो अरे, त्रेतायुगमा त्यही मान्छेले 10,000 वर्ष बाँच्नु पर्थ्यो। द्वापर युगमा मान्छेको आयु 1000 वर्षको थियो, कलियुगमा मान्छेको आयु 100 वर्षको छ र कलियुगको अन्त्यमा 16, 15 गर्दै 10 वर्षको पूर्ण आयु बताइएको छ। तर 10 वर्षको बाँच्ने बेलासम्म मनुष्य रहँदैनन्। कलियुगको जुन समय छ त्यो बिस्तारै बिस्तारै क्षीण हुँदै जान्छ। कलियुग कहिले सकिन्छ त्यो भन्ने कुरो यहाँनिर वर्णन गरिएको त होला, तर पनि यही बेला सकिन्छ भनेर यहाँबाट भन्न सकिँदैन। कलियुग अहिले भने त्यही 5500 वर्षको हाराहारीमा गयो। सत्ययुगमा मान्छेले एउटा गृहस्थीले, श्रीमान र श्रीमतीले 10,000 सन्तान जन्माउँथे अरे, किनभने आयु पनि उनीहरूको थोरै थिएन, 1 लाख वर्षको आयु थियो, 10,000 जना सन्तान जन्माउँथे। त्रेतायुग आयो, 1000 सन्तान जन्माए अरे। द्वापरयुगको कथामा पनि 100 भाइ छोराहरूको कथा आउँदैन त, धृतराष्ट्रले 100 भाइ छोराहरू जन्माए भने यी द्वापरको त हुने कुरा होइन, पञ्चपाण्डवहरू चाहिँ स्वर्गारोहण गएको कुराहरू सबै द्वापरको हो। 100 भाइ छोरासम्म जन्मिन्थे अरे। कलियुगमा 10 भाइ छोरा सबैका जन्मिन्थे अरे सुरुवातमा, र कलियुगको अन्तिममा अर्को एउटा सुन्ना घटेर एउटा छोराभन्दा दुईटा छोरा मान्छेले जन्माउँदैनन् अरे बिस्तारै। त्यो कुरो पनि वर्णन गरिएको छ। अहिलेसम्म त दुईटासम्म त छ, सबैले दुईटा त चाहनु भएको छ, तर बिस्तारै बिस्तारै कलियुगको जब समाप्ति हुँदै जान्छ तब एउटा छोरोभन्दा दुईटा छोराको मनुष्यले चाहना पनि गर्दैनन् अरे। मनुष्यलाई यावत कुराहरू हुन्, या पढाउने हुन्, बहाना हुन्, या जेसुकै हुन्। त्यस कारणले गर्दाखेरि आयुको बारेमा यसरी वर्णन गरिएको छ। जब सबै सम्पूर्ण जुन युगहरू छ, यी युगहरूको आयु भने 83,20,000 वर्षको रहेको छ। सबै युगहरूको गर्दाखेरि यी चारै युग 1000 पल्ट बित्दाखेरि मात्रै ब्रह्माको एक दिन हुन्छ। जस्तो सत्य, त्रेता, द्वापर, कलियुग 1000 चोटि बित्ता ब्रह्माको एक दिन बित्छ। त्यस्तै गरी ब्रह्माको रात, त्यसै गरी ब्रह्माको आयु पनि पूर्ण रूपले हुन्छ। यस पश्चात जो ईश्वर हुनुहुन्छ ती ईश्वरले एकोहम बहुश्याम, जो चाहिँ मैत्रेयले सोध्नु भएको थियो संसारको सृष्टि हुने बारेमा, भगवान एक हुनुहुन्थ्यो, जो चाहिँ धेरै हुने इच्छा गर्नुभयो र ब्रह्म बनेर सृष्टि गर्नुभयो, विष्णु बनेर पालन गर्नुभयो र चाहिँ रुद्र बनेर संहार गर्नुभयो। ब्रह्माजीलाई सृष्टिको जुन सबै कार्य व्यवस्था ब्रह्माजीलाई समर्पण गरियो। ब्रह्माको काम सृष्टि गर्ने, ब्रह्मालाई भन्नुभयो सृष्टि गर। ब्रह्माले सबैभन्दा पहिला सनकादि कुमारहरूको सृष्टि गर्नुभयो। सृष्टिको कथाहरू पनि हामी सुन्छौँ। त्यस पछाडि सबै सृष्टि गर्ने सृष्टिकर्ता भनेर ब्रह्माजीलाई चिनिन्छ। यहाँनिर भगवानको नामको बारेमा पनि सोध्नुभयो, यहीँनिर प्रसङ्ग त्यो कुरो छ। के बताउनु भयो भने भगवानको जुन नामको महिमाको बारेमा हजुरले केही कुरो बताइदिनुहोस्, नामको के कथा छ त भनेर यहाँनिर सोद्धाखेरि भगवान नारायणको नामको महिमा सोद्धा यहाँनिर चाहिँ जो प्रथम अंशको 4 अध्यायको 6औं श्लोकमा बताउनु भएको छ। अघि मैले कथा त बताइसकेँ, श्लोकमा बताउँछु। आपो नारायति प्रोक्ता आपो वै नरसूनवः अयनं तस्य ता पूर्वं तेन नारायण स्मृतः। नरमा शयन गर्ने भएको कारणले गर्दाखेरि नारायण भगवान हुनुभयो। त्यो कुरो यहाँनिर वर्णन गरियो। अगाडि मैत्रेय महामुनिले सोध्नुभयो, लक्ष्मी कसको घरमा हुनुहुन्छ, लक्ष्मी कहाँ खुसी हुनुहुन्छ, समुद्र मन्थनको कथा सुनाइदिनुहोस् भन्नुभयो। यो विष्णु पुराणकै कथा हो, जुन चाहिँ हामीले भागवतमा पनि सुन्छौँ। कति कुराहरू त सबै कुराहरू यी नै अब सार निचोडको रूपमा भागवत निस्केको हो। अब भागवत हामीले सुन्दा के सुनेका छौँ त भन्दा भागवत 17 पुराणको रचना भइसकेपछि 18औं पुराणको रूपमा भागवत लेखिएको हो। जो चाहिँ व्यासजीले 17 पुराणको रचना गर्नुभयो तर पनि शान्ति मिलेन। तब नारदजीले सम्झाइदिनु भयो, व्यासजी हजुरले जुन 17 पुराण छन् यी पुराणमा ज्ञानको कुरा लेख्नु भएको छ, ध्यान दिनुहोस् है, वैराग्यताको कुरा लेख्नु भएको छ। कलियुगमा मान्छेले ज्ञानको कुरा सुन्नै चाहँदैन, कलियुगमा मान्छेले वैराग्यताको कुरा सुन्नै चाहँदैन। अब त कलियुग आउँदैछ, लेख्ने कविले जतिसुकै राम्रो लेखोस्, जतिसुकै भयङ्कर राम्रो लेखोस्, तर पढिदिनेवालाले पढिदिएन भने त्यसको लेख्नु बेकार छ। पुराणै भन्ने व्यक्ति हुन्, चाहे जुनसुकै क्षेत्रको व्यक्ति हुन्, उनले गरून् जतिसुकै राम्रो कार्य, तर त्यो कुरो सुनिदिने व्यक्ति भएनन् भने त्यो पनि बेकार छ। व्यासजी हजुरले 17 पुराणको रचना त गर्नुभयो, 17 पुराण त लेख्नुभयो, तर ज्ञान मान्छेले सुन्नेवाला छैनन्। किनभने कलियुगको मान्छे जो छ त्यो कसैको भाग्य मन्द हुन्छ, कसैको बुद्धि मन्द हुन्छ। जसको भाग्य मन्द छ तर बुद्धि तीव्र छ भने बुद्धिको बलले मान्छेले कमाएर परिवारहरूलाई पाल्छ। कसैको चाहिँ बुद्धि कमजोर हुन्छ तर भाग्यमा धेरै कुरा लेखेको हुन्छ, भाग्यमा लेखेको कुराले गर्दाखेरि उसले सबैलाई पाल्न सक्छ। तर जसको भाग्य पनि मन्द छ, बुद्धि पनि मन्द छ, त्यस्तो व्यक्तिले कलियुगमा कसरी बाँच्नु? त्यस्तो मनुष्यको लागि के चाहिन्छ? त्यस्तो कुरो हजुरले बताइदिनुहोस् जुन कुराले चाहिँ सबै जीवहरूको कल्याण होस्, त्यस्तो कथा बताइदिनु पर्यो हजुरले भनेर यहाँनिर सोध्नुभयो। तब के गरौँ त भन्दा आजसम्म जो हजुरले गर्दै हुनुहुन्छ नि, मैले 17 पुराण लेखेँ भन्ने जुन भाव हृदयमा बसाउनु भएको छ, त्यो भावको कारणले गर्दा पनि हजुरलाई शान्ति नमिलेको हो व्यासजी। किनभने गर्ने गराउने हामीले होइन, गर्ने गराउने त परमात्माले हो। तपाईँले अब केही नगर्नुहोस्, जो ईश्वरले गराउनुहुन्छ त्यो गर्नुहोस् भनेपछि उहाँले भागवतको रचना गर्नुभयो, जसमा चाहिँ भक्ति भरिदिनु भयो, जसको कथा अहिले धरतीमा सबैभन्दा धेरै वाचन हुन्छ, सबैभन्दा धेरै सुनिन्छ। किनकि ज्ञान सुन्नेवाला कम व्यक्ति हुन्छन्। हेर्नुहोस्, भक्तिमा व्यक्ति बहुत लागिरहेका हुन्छन्, भक्ति उनीहरूलाई अरू कुनै कुराको पनि चाहना छैन। यो त्यति बेलै हो। कलियुगमा हर न विष्णु पुराण, न शिव पुराण, न ब्रह्म पुराण, सबैभन्दा धेरै पुराण भागवत पुराण। कारण के रहेछ त यहाँ भन्दा यसमा भक्ति भरिएको थियो। यसमा चाहिँ कलियुगको व्यक्तिले बुझ्ने सरल तरिकाले कथा, सामान्य तरिकाले सबैले बुझ्न सक्ने कथा व्याख्या गरिएको छ। तर यदि यो विष्णु पुराणमा आउँदैछ समुद्र मन्थनको कथा भने 18 पुराणबाट सार वस्तु खिचेर वेदव्यासजीले भागवतमा लगाइदिनु भयो। यसरी बुझ्नुहोस्, 18 17 पुराण जुन छन्, यी वेदहरू जुन छन्, तिनीहरूबाट के गर्नुभयो भन्दा सार वस्तु जति छ त्यो सबै लगेर भागवतमा राखिदिनु भयो। त्यस कारणले गर्दाखेरि पनि अब यदि हामीले 18 पुराण सुन्न सकिएन, 18 पुराण त हामीले लगाउन पनि सक्दैनौँ, 18 पुराण त किन्नै पनि मुस्किल पर्छ। जस्तो हामीले 18 पुराण निकालेका छौँ, 18 पुराणको रुपियाँ मात्रै भन्ने हो भने 80,000 देखि 90,000 रुपियाँ पुस्तकको पैसा मात्रै। हेर्नुहोस्, 18 पुराण ती हुन्। ती 18 पुराणको दर्शन, ती 18 पुराणलाई प्रणाम गर्नु पनि ठुलो भाग्यको कुरो हो। व्यासजीले त त्यसको रचना गर्नुभयो र जसले चाहिँ कलियुगमा जन्मेको व्यक्तिले यदि 18 पुराण अब हामीले प्रत्येक घरमा लगाउने कुरो पनि हुँदैन, सकिँदैन पनि, त्यो सबैको सारवस्तु केमा भरियो भने भागवतमा। यदि 18 पुराण लगाउन सकिँदैन, 18 पुराण सुन्न सकिँदैन भने पनि भागवत लगाउँदाखेरि 18 पुराण लगाएको फल प्राप्त हुन्छ भनेको छ। त्यस कारणले गर्दा अब एक एक पुराण लगाउन सकिँदैन, भागवत पुराण लगाउनुहुन्छ, भागवत पुराणबाट पनि भरपूर फललाई प्राप्त गर्नुहुन्छ सबैले। भागवत जुन भावले हजुरले आफ्नो घरमा भागवत लाउनुहुन्छ त्यही कुरा हजुरले भागवतको माध्यमद्वारा प्राप्त गर्नुहुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हेर्नुहोस्, भागवतको त्यस्तो महिमा छ। व्यासजीले जो लेख्दैखेरिदेखि यस्तो भयो, वेदव्यासजीले भक्ति भरिदिनु भयो। भक्तिमा मनुष्यहरू लाग्नुहुन्छ, भगवानको भजनमा, भगवानको कीर्तनमा। अहिले एक प्रकारको त कलियुग हो, अर्को प्रकारको भक्तियुग जस्तो पनि देखिन्छ। भगवानको पुराणहरू आफै विचार गर्नुहोस्, आजभन्दा 20 वर्ष 10 वर्षै अगाडिसम्म पनि यति धेरै भागवत होइन, यति धेरै भगवानका कथाहरू कमै हुन्थे जस्तो लाग्ने। काहीँ कथा हुँदैछ भन्दा हामी अब पूर्वमा जो हाम्रो आदरणीय गुरुजी हुनुहुन्थ्यो पुष्पलाल निरौला, उहाँले कथा गर्दाखेरि पूर्वको अर्जुन धारा जलेश्वर धामको चाहिँ व्यवस्था गर्नुहुने गुरु हुनुहुन्थ्यो पुष्पलाल निरौला। पूर्वमा अर्जुन धारा त प्राय पूर्व जाने सबै पुग्नुहुन्छ, किनकि पूर्वको पशुपतिनाथ भनेर चिनिन्छ अर्जुन धारालाई। त्यहीँनिर भगवानको कृपाले अध्ययन गर्ने अवसर प्राप्त भयो। त्यहाँनिर पुराण हुँदाखेरि आसामदेखिका व्यक्तिहरू, यता इटरी धरान होइन, कति व्यक्ति काठमाडौँदेखि पुराणप्रतिको श्रद्धा। अहिले त अब प्रत्येक घरमा पुराण छ, एउटा घरको, अहिले त अझै दुईटा घरको पुराण जुदो अरे भनेर साउन्ड पनि कम गर्नुपर्छ कहिलेकाहीँ त होइन। यति धेरै पुराण छ भगवानको कथाहरू, भगवानका चरित्रहरूको बारेमा त्यति गजब। अनि अर्को यसबाट एउटा कुरा त राम्रो भइरहेछ, हेर्नुहोस्, हृदयदेखि दिलको कुरा गर्ने हो भने यो पुराण लाग्नु राम्रो हो, धर्मको उत्थान हुनु, भगवानको भक्ति गर्नु, चन्दन लगाउनको लागि सिकाउनु, भगवानको नाम जप्न सिकाउनु नराम्रो होइन, यो राम्रो हो। तर जति पुराण लागेका छन् त्यो पुराणको फल भने हामीलाई त्यति प्राप्त भए जस्तो चाहिँ छैन। किनभने यति पुराण सुनिसकेपछि हर व्यक्ति देवता जस्तो बन्नुपर्ने हो पुराण सुन्ने व्यक्ति। तर मनुष्यले पुराण जति नै सुने पनि, पुराण भने पनि हेर्नुहोस्, सुन्नेको मात्रै दोष हुँदैन, एउटाको कहिल्यै दोष हुँदैन। त्यस कारणले गर्दा भन्ने व्यक्ति त देवता बराबर बन्नु पर्यो र सुन्ने मान्छे पनि देवता जस्तो हुनुपर्ने हो। यदि देवता जस्तो बनेका छैनन् भने सुन्नेमा पनि त्यसमा दोष छ। जुन कुरो सुन्नुपर्ने त्यो सुन्न दिएको छैन र भन्नेवालामा पनि देवताको भाव छैन भनेदेखि सोच्नुहोस्, उसले पनि भन्न त भनेको छ होइन, तर कथाले असर गरेको छैन त्यति धेरै। कथाले असर जसलाई गर्छ उसको त जीवन नै अलिकति भिन्नै देखिन्छ। संसारमा सर्वसाधारण व्यक्तिहरू जस्तै गुरुजी देखिन थाल्नुभयो, सर्वसाधारण व्यक्ति जस्तै चाहिँ भक्त देखिन थाल्नुभयो। जुन व्यक्तिले भक्ति नै गरेको छैन ऊ र भक्तमा केही परिवर्तन त देखिएन भने कहाँ भक्त भयो र त्यो, होइन भन्नुहोस् त। जसमा चाहिँ परिवर्तन नै आउँदैन, भगवानको कथा त गाएको छ तर बाटोमा देख्दा ओर्दा उसको आचरण, उसले गर्ने दिनचर्या, उसले गर्ने नियम, उसले गर्ने विधि विधानको बारेमा काहीँ पनि केही फेर परिवर्तन त आएन, ए सामान्य व्यक्ति जस्तै देखियो भने त्यो कथा त उसले पढ्दैछ, कथा त उसले सुनाइराखेको छ, कथा त भक्तले सुन्दै हुनुहुन्छ, तर जुन कथाले भित्र पार्नुपर्ने प्रभाव हो त्यो प्रभाव हामीलाई भित्र प्रवेश गर्न दिएको छैन। त्यो कसले दिएको छैन? त्यो कुरो हामीले आफ्नो मनलाई भगवानमा एकाग्र चित्त भएर समर्पण गर्नुपर्छ। त्यो कुरो वर्णन गरिएको छ। हेर्नुहोस्,